यसै सरसँग मेरो पनि कुरा थियो कुकुरको किन प्रभाव, जुन चिजको प्रभाव हुँदैन त्यो चिजमा हामी रोल गरेर साथीहरूको कुरा चाहिँ कुकुर ल्याउँदा हुन्छ कि यो बिहरू बढी त भन्दा मासु त रहने कुरै भएन। हाम्रो मेरुदण्ड करङहरू चाहिँ त्यहाँ भेटेको कारणले गर्दा सबै यो यत्र तत्र अवस्थामा भेटेको हुनाले हजुर हराएन, बढी मासु भेटिएन।
मिसिङ केही पनि भएन बडीको बाहेक, अब केही पनि हराएन।
तत्काल घटना घटेर अब फेरि बस्तीतिर हुनु पऱ्यो, बिच जङ्गलमा भयो भने कुकुरले चाहिँ के गर्छ भने त्यो कुकुरले गन्धबाट ट्रेस आउट गरेर सम्बन्धित ठाउँमा जाने हो क्या। यो शङ्कित मान्छेको सम्भावना लोकेट गर्ने, उसले ठ्याक्कै पत्ता लगाउने भन्ने पनि हो। उसले चाहिँ अनुसन्धान गर्ने, अनुसन्धान अधिकृतलाई अलिकति गाइड गर्ने हो कुकुरले। अब यो चाहिँ धेरै दिन भइसक्यो, हामीले धेरै अगाडिदेखि धेरैतिर ऊ अध्यक्षज्यू पनि लाग्नुभयो, हामीले फोन गर्नुपर्ने सबै हेर्नुपर्ने सबैतिरबाट लाग्यौँ। अब नानीले फोन बोकिदिएको भए ठ्याक्कै लोकेट हुन्थ्यो, त्यो पनि भएन। टेक्निकल्ली हामीले इन्भेस्टिगेसन गर्नलाई हामीले म्यानुअल्ली यता घुम्यौँ उता घुम्यौँ धेरैतिर लाग्यौँ र आज यहाँ भेटियो होइन। कुकुर ल्याएर खासै पार लाग्ने अवस्था छैन, किन हामीले लामो धेरैवटा यस्ता केसेसहरू ह्यान्डल गरे भएर। र अब हामी इन्भेस्टिगेसन गर्छौँ, एकदम सिरियसली गर्छौँ, पत्ता लगाइहाल्छौँ, नलाग्ने कुरै भएन, हामी थाहा पाइहाल्छौँ होइन सबै कुराहरू इन्भेस्टिगेसन गर्छौँ। अब ठिक छ, तपाईँहरू आत्तिनु पर्दैन घटना, किनभने हामीलाई कि सास कि लास चाहिएको थियो, दुईवटा कुराका लागि हामी एकदमै प्रयत्नशील थियौँ। अन्तिम अवस्थासम्म अध्यक्षज्यूसँग एकदमै हामी सम्पर्कमा रहेर काम गरिरहेको थियौँ। आज अब यहाँ घटना देखिएको छ, भेला भएको छ, बडी पार्टहरू देखिएको छ। अब यो हामी सबै लिएर जान्छौँ, हितपूर्वकको यो अनुसन्धानका सबै प्रक्रियाहरू पुरा गरेर हामी लिएर गएर यो पोस्टमार्टमको प्रक्रियामा हामी लिएर जान्छौँ। र त्यसले एउटा त्यो नाता प्रमाणित पनि गराउँछ कि आफन्तसँगको एउटा ऊ पनि लिङ्क पनि देखाउँछ। त्यसपछि अरू हामी इन्भेस्टिगेसनका प्रक्रियाहरू एकदम अगाडि बढाउँछौँ।
यो बडीको सबै पार्ट भेटियो त सर यहाँ?
होइन, हामीले भन्न खोजेको कुरो के, यसलाई हामीले
सबै भेटियो।
सर, एकचोटि सबैको चाहना चाहिँ के छ भने सर, कतिसम्म हुन्छ एकचोटि ल्याएर ट्राई गरौँ
भन्न खोजेको कुरा के भने नि, जस्तो नानीको यहाँ लुगा भेट्यो नि,
हजुर, यसो फेरि
अनुसन्धानको अलिकति सबैले बुझाउँछ।
हजुरहरूलाई पनि अनुसन्धानमा अलिकति सहज हुन्छ भन्ने कुराले।
अनुसन्धानलाई अब अनुसन्धान गर्ने प्रहरीले नै हो, नेपाल प्रहरीले नै हो होइन, राज्यले जिम्मेवारी दिएको पनि हामीलाई नै हो।
हजुर,
अनि हामी अनुसन्धानमा लामो समय काम गरेका छौँ। अब कुनै कुरा ल्याउँदाखेरि त्यो चाहिँ फ्रुटफुल, त्यो एकदम त्यसलाई प्रभावकारी हुने हिसाबले ल्याउने हो नि त, त्यो ल्याएर प्रभावकारी हुने अवस्था छैन कुकुरले।
प्रभावकारी हुन्छ।
किनभने यो चाहिँ तपाईँहरू सबैले अहिले अध्ययन गर्नुभयो हेर्नुभयो भने पनि कुकुरले नाकबाट स्निफिङ गरेर सबभन्दा गन्धबाट पत्ता लगाउने हो, कुकुरको पेसा मात्रै त्यही हो।
गन्धबाट हो।
यो चाहिँ अहिले यतिका समय भएको भएर र त्यहाँ जङ्गल एरियामा भएको भएर धेरै मान्छेहरू ओहोरदोहोर हामी पनि सबै आइसक्यौँ नि त। त्यो भएर अहिले ठ्याक्कै कुकुर ल्याएर उपलब्धिमूलक हुँदैन, त्यो भएर कुकुरतिर हामी जाँदैनौँ, नजाउँ, तपाईँहरूलाई मैले भने। अब अरू हिसाबले इन्भेस्टिगेसन गर्ने कुरामा हामी एकदमै संवेदनशील भएर राम्रोसँगले इन्भेस्टिगेसन अगाडि बढाउँछौँ।
यो पार्ट चाहिँ सबै भेटियो त?
होइन, यो हामीलाई लागेको नि हिसाबले यो कपडा छ नि, कपडा, यो कपडाबाट चाहिँ अब त्यो।
हजुर, सबै बडी पार्टहरू।